नेपाली भाषीहरू भुटान, म्यानमार अनि भारतसम्म कसरी पुगे? राष्ट्रियता, भाषा, संस्कृति अनि पहिचानको नाममा उनीहरूले त्यहाँ के कस्ता समस्याहरू भोग्नु पर्यो? यही विषयवस्तुहरूलाई समेटेर असार 27 गते एउटा चलचित्र रिलिज हुँदैछ। यो चलचित्रको नाम हो यो मन त मेरो नेपाली हो, जसको टिजर भर्खरै युट्युबमा ड्रप भएको छ। टिजरमा के छ त? आजको यो भिडियोमा म तपाईँहरूसँग यही विषयमा थोरै चर्चा गर्दैछु। तपाईँलाई यदि पर्दाका कुराहरू मनपर्छ भने चाहिँ तपाईँले पर्दा संसारलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। यो मन त मेरो नेपाली हो फिल्मको टाइटलले नै देशप्रेम झल्किएको छ। केही एनिमेटेड सिनहरू र न्यारेटिभबाट टिजर सुरु भएको छ र टिजरको सुरुवातमै पहिचानसँग जोडिएका केही सङ्घर्षहरूलाई देखाइएको छ। खास गरी नागरिकताको विषयलाई जोडतोडका साथ यो टिजरमा उठाइएको छ। नरप्रधान मित्रको कथा र निर्देशनमा बनेको यो चलचित्रको पटकथा अनि संवाद चाहिँ शिवम अधिकारीले लेखेका हुन्।
हात पोल्यो भन्दैमा उद्देश्य छोड्नु हुँदैन।
उनको संवादमा देशप्रेम सँगसँगै केही प्रगतिशील सोचहरूलाई पनि देख्न सकिन्छ, सुन्न सकिन्छ। फिल्ममा विजय बराल, विल्सन विक्रम राई, बुद्धि तामाङ, रोशन श्रेष्ठ, आयुषा समाल, भूपेन्द्र लिङ्देन मन्त्री, गडुलध्वज गुरुङ, त्यस्तै लक्षणा राई, प्रितम धमला लगायत धेरै कलाकारहरूलाई हामीले यो चलचित्रमा देख्न पाउनेछौँ। भाषा संस्कृतिमाथि भएको दमन, देश निकाला भइरहेको अवस्था अनि त्यसका लागि नागरिकहरूले गरिरहेको सङ्घर्षलाई यो चलचित्रको मेन प्लटको रूपमा सायद प्रस्तुत गरिएको छ। टिजरमा हामीले यही कुरा देख्छौँ। यसबाट निर्देशकले फिल्ममा के छ भन्ने कुरा एकदम छोटोमा क्लियर तरिकाले प्रस्तुत गरेका छन्। टिजरको कटिङ पनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ। 1.5 मिनट जतिको यो टिजरमा भन्न खोजेको कुरा एकदम स्पष्टसँग भनिएको छ। मुख्य क्यारेक्टरहरूलाई टिजरमा राम्रोसँग इस्टाब्लिस गरिएको छ। भूपेन्द्र लिङ्देन जो चाहिँ पुलिस क्यारेक्टरमा टिजरमा देखिन्छ, क्यारेक्टर अनुसारको उनको एक्सप्रेसन, डायलग एकदमै गजब लाग्यो। विजय बराललाई चाहिँ एउटा सभा जस्तो ठाउँमा हामीले यो टिजरमा देख्न सक्छौँ। पछाडिको ब्यानरमा लेखिएको छ देहरादुन उत्तराखण्ड, भनेपछि उनी भारतबाट यो चलचित्रको कथामा जोडिनेछन्। उनको एउटा डायलग छ,
मन मात्र नेपाली भएर हुँदैन रहेछ, हाम्रो पहिचान पनि नेपाली हुनुपर्छ।
साँच्चै यो कुराले एकदमै मन छुन्छ। हामी आफूलाई नेपाली त भन्छौँ, तर हाम्रो पहिचान अनि संस्कृति जोगाउनका लागि हामीले कति ध्यान दियौँ, हामीले के गर्यौँ भन्ने क्वेसन चाहिँ यो टिजर हेरिरहँदा मनमा आइरहन्छ। विल्सन विक्रम राई र लक्षणा राईबाट केही भिलेनहरूले सुन खोसिरहेको, लुटिरहेको हामीले देख्न सक्छौँ। मलाई लाग्छ यो दृश्य भुटानको हुनुपर्छ। रोशन श्रेष्ठलाई चाहिँ अमेरिका बस्ने क्यारेक्टरको रूपमा सायद देखाइएको हुनुपर्छ। अनि बुद्धि तामाङ सँगसँगै म्यानमारको दृश्य देखिन्छ, भनेपछि बुद्धि तामाङलाई म्यानमारको दृश्यमा सायद हामीले देख्न पाउनेछौँ। टिजरको लास्टमा यी मुख्य चार क्यारेक्टरहरूले एक आपसमा हात मिलाइरहेका छन्। अलग अलग देशबाट भेटिएका यी चार पात्रले नेपाली भाषाको अध्ययन अनुसन्धान गर्ने कथा रहेको निर्माण टिमले यसअघि नै जनाइसकेको छ। अब उनीहरूले त्यस्तो अध्ययन अनुसन्धान कसरी गर्छन् र उनीहरूलाई के के समस्या त्यो क्रममा आउन सक्छ भन्ने कुरा चाहिँ चलचित्र रिलिज भएपछि नै हामीलाई थाहा हुनेछ। टिजरमा मन छुने खालका केही सिनहरू पनि हामीले देख्न पाउँछौँ। देशबाट लखेटिँदै गरेको एक खालको दृश्य, भुटानमा भएको अत्याचार अनि कोक्रोमा भएको नानीलाई समेत गोली लागिरहेको एउटा दृश्य छ। त्यस्तै जेलमा कैदीमाथि पिसाब फेर्दै गरेको एकदमै दर्दनाक दृश्य पनि यो टिजरमा हामीले देख्छौँ। आन्दोलनको सिन क्रिएसन पनि एकदमै पावरफुल तरिकाले देखाइएको छ। तर फिल्मको नाम अनुसारको ब्याकग्राउन्ड म्युजिक चाहिँ फिटिकै भएन। यो चलचित्रका मेकर्सहरूलाई म भन्न चाहन्छु कि मन मात्रै नेपाली भएर हुँदैन, धुन पनि नेपाली चाहियो। नेपालमा कैयौँ त्यस्ता लोकबाजाहरू छन् जसलाई सिनेमेटिक तरिकाले हामीले युज गर्न सक्छौँ, चाहे सस्पेन्स सिनमा होस् अथवा रमाइलो सिनमा। यो चलचित्रको टिजरमा वेस्टर्न म्युजिकलाई मात्रै बढी प्रयोग गरिएको छ, जसले कतै पनि त्यस्तो नेपालीपन फिल हुन दिइरहेको छैन। मादल, च्याब्रुङ, सारङ्गी, मुर्चुङ्गा जस्ता बाजाहरूबाट यस्ता धेरै साउन्ड इफेक्टहरू सायद क्रिएट गर्न सकिन्छ होला। यो कुरातर्फ पनि मेकर्सहरूले सोचिदिनुपर्छ भन्ने लाग्छ। टिजर राम्रो छ, देखाउन खोजेको कुरा एकदमै क्लियर ढङ्गमा देखाइएको छ। सिनेमाटोग्राफी र भिजुअल इफेक्ट भने त्यस्तो खास नयाँपन त्यसमा लाग्दैन। नेपाली मनसँग जोडिएको कथा भएकाले फिल्मको इमोसनल पाटोले भने एकदमै मन छोएको छ। ट्रेलर आउन बाँकी नै छ। ट्रेलर आएपछि यो चलचित्रको बारेमा थप कुरा गरौँला भन्दै आजको यो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।